नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ, क्लास 14। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू अनुसार, तपाईँको इच्छा चाहना अनुसार तपाईँको लागि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासमा हामी सिक्नेछौँ so, table, side, take, sure, talk जस्ता एकदमै बेसिक अङ्ग्रेजी शब्दहरू जुन हामी जो कसैसँग पनि अङ्ग्रेजीमा कुराकानी गर्दा बोलिने त्यस्ता बेसिक वर्डहरू आज क्लासमा हामी सिक्नेछौँ, जसको नेपाली अर्थ के हुन्छ, यी सबै कुराहरू, विस्तृत कुराहरू हामी सिक्नेछौँ। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. So, so भनेको देखाउनु, SHOW, so भनेको देखाउनु। देखाउनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? सो भनिन्छ। सो भनेको देखाउनु, सो। साइड, साइड भनेको पक्ष अथवा किनारा, साइड, SIDE, side भनेको पक्ष अथवा किनारा। सिन्स, सिन्स भनेको देखि अथवा त्यस समयदेखि, SINCE, since भनेको देखि अथवा त्यस समयदेखि, सिन्स। स्मल, स्मल भनेको सानो। सानोलाई इङ्ग्लिसमा के भनिन्छ? स्मल भनिन्छ, SMALL, small भनेको सानो, स्मल। स्नो, स्नो भनेको हिउँ। हिउँलाई इङ्ग्लिसमा स्नो भनिन्छ, SNOW, snow भनेको हिउँ, स्नो। सो, सो भनेको त्यसैले। त्यसैले भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? सो भन्ने, SO, so भनेको त्यसैले, सो। सम, सम भनेको केही थोरै, SOME, some भनेको केही थोरै, सम। सुन, सुन भनेको चाँडै छिट्टै, SOON, सुन भनेको चाँडै छिट्टै। सो भिडियोलाई एकदमै रिपिट गरेर हेर्नुहोला। यी वर्ड मिनिङहरूलाई जति धेरै तपाईँले दोहोऱ्याएर हेर्नुहुन्छ त्यति नै तपाईँलाई याद हुन्छ। त्यसैले धेरैभन्दा धेरै वर्ड मिनिङहरू याद गर्नुहोला। वर्ड मिनिङहरू याद गर्नुभयो भने भोलिको दिनमा तपाईँलाई जो कसैसँग पनि इङ्ग्लिस बोल्नका लागि एकदमै सजिलो हुनेछ। इङ्ग्लिस बुझ्नका लागि, इङ्ग्लिस पढ्नका लागि, इङ्ग्लिस लेख्नका लागि एकदमै सजिलो हुन्छ। योभन्दा अगाडि पनि मैले धेरै भिडियोहरू अपलोड गरिसकेको छु। अल्फाबेट एदेखि जेडबाट आउने त्यस्ता भिडियोहरू जुन कुराहरू मैले अपलोड गरिसकेको छु र त्यस्तै गरी बेसिक वर्ड मिनिङहरू क्लास 1 देखि आज 14 सम्मका भिडियोहरू मैले अपलोड गरिसकेको छु। ती भिडियोहरूलाई तपाईँले दोहोऱ्याएर सुरुवातबाटै हेर्नुभयो भने तपाईँलाई धेरै नै वर्ड मिनिङहरू याद हुन्छ। सो वर्डहरू तपाईँलाई वर्डको मिनिङ र त्यसको नेपाली अर्थ याद भयो भने तपाईँलाई इङ्ग्लिस जस्तो सुकै भए पनि तपाईँलाई बुझ्नलाई एकदमै सजिलो हुन्छ। त्यही भएर छिटोभन्दा छिटो अथवा धेरैभन्दा धेरै हजुरले वर्ड मिनिङहरू हेर्ने गर्नु है त। Okay, next sound. Sound भनेको आवाज। आवाजलाई इङ्ग्लिसमा साउन्ड भनिन्छ, SOUND, sound भनेको आवाज, साउन्ड। स्पेस, स्पेस भनेको ठाउँ अथवा अन्तरिक्ष, SPACE, space भनेको ठाउँ अथवा अन्तरिक्ष, स्पेस। स्पिक, स्पिक भनेको बोल्नु। बोल्नुलाई इङ्ग्लिसमा के भनिन्छ? स्पिक भनिन्छ, SPEAK, speak भनेको बोल्नु, स्पिक। स्पेसल, स्पेसल भनेको विशेष। विशेषलाई इङ्ग्लिसमा के भनिन्छ? स्पेसल भनिन्छ, SPECIAL, special भनेको विशेष, स्पेसल। स्पेन्ड, स्पेन्ड भनेको खर्च गर्नु। खर्च गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? स्पेन्ड भनिन्छ, SPEND, spend भनेको खर्च गर्नु, स्पेन्ड। स्पोट, स्पोट भनेको ठाउँ, विशेष ठाउँ। ठाउँ अथवा विशेष ठाउँलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? स्पोट भनिन्छ, SPOT, spot भनेको ठाउँ, विशेष ठाउँ। स्ट्यान्ड, स्ट्यान्ड भनेको उभिनु। उभिनुलाई इङ्ग्लिसमा के भनिन्छ? स्ट्यान्ड भनिन्छ। STAND, stand भनेको उभिनु, स्ट्यान्ड। स्टार्ट, स्टार्ट भनेको सुरु गर्नु, चलाउनु। सुरु गर्नु, चलाउनुलाई इङ्ग्लिसमा स्टार्ट भनिन्छ। START, start भनेको सुरु गर्नु, चलाउनु, स्टार्ट। स्टेट, स्टेट भनेको राज्य। STATE, state भनेको राज्य। राज्यलाई इङ्ग्लिसमा के भनिन्छ? स्टेट भनिन्छ, स्टेट। स्टिल, स्टिल भनेको अझै। अझैलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? स्टिल भनिन्छ। STILL, still भनेको अझै, स्टिल। सच, सच भनेको यस्तो। SUCH, such भनेको के हो त? यस्तो, सच। सन, सन भनेको सूर्य। सूर्यलाई इङ्ग्लिसमा सन भनिन्छ। SUN, सन भनेको सूर्य, सन। स्योर, स्योर भनेको निश्चित। SURE, sure भनेको निश्चित, स्योर। टेबल, टेबल भनेको तालिका। TABLE, table भनेको तालिका। तालिकालाई इङ्ग्लिसमा के भनिन्छ? टेबल भनिन्छ, टेबल। टेक, टेक भनेको लिनु। लिनुलाई इङ्ग्लिसमा टेक भनिन्छ। TAKE, take भनेको लिनु, टेक। टक, टक भनेको कुराकानी गर्नु। कुराकानी गर्नुलाई इङ्ग्लिसमा टक भनिन्छ। TALK, talk भनेको कुरा गर्नु, टक। The, the भनेको यो। THE, the भनेको यो, the. टेन, टेन भनेको 10। TEN, ten भनेको 10। 10लाई इङ्ग्लिसमा टेन भनिन्छ। Then, then भनेको भन्दा। THAN, then भनेको भन्दा, then. That, that भनेको त्यो जुन। THAT, that भनेको त्यो अथवा जुन। त्यो अथवा जुनलाई भन्नु पर्यो भने द्याट भन्ने, THAT, that. Tail, tail भनेको भन्नु अथवा बताउनु। भन्नु अथवा बताउनुलाई इङ्ग्लिसमा के भनिन्छ? टेल भनिन्छ। TELL, tail भनेको भन्नु अथवा बताउनु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार मैले तपाईँका लागि नयाँ खालको भिडियो बनाएर ल्याउनेछु। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Thank you for watching English Connect.